करको दर हेरफेर हुने चाहिँ अब त्यो पुनरावलोकन गर्नु चाहिँ पर्छ कतिपय दरहरू।
हजुर सर।
अब तपाईँको आयकरको दरमा पनि पुनरावलोकनको अलिकति आवश्यकता छ। आयकरमा दिएको पारिवारिक के अरे दम्पति र व्यक्तिलाई दिएको छुटलाई पनि अहिलेको बजारको स्तर, मान्छेको जीवनस्तर लागत बढेको छ, त्यसले गर्दा पनि त्यसलाई पुनरावलोकन गर्नुपर्छ, त्यसलाई काहीँ अलिकति बढी छुट दिनुपर्छ। अब स्ल्याबहरू दरमै पनि तपाईँको 10 लाखसम्म कमाउँदा त बढी कमाए कि 30% ट्याक्स लाग्ने भनेको चाहिँ यो आयकरको दर अलिक प्रोग्रेसिभै हुनुपर्छ।
हजुर सर।
त्यस कारणले गर्दा त्यो दर स्ल्याबहरूको दरहरूमा पनि अलिकति कमसेकम 30 लाखभन्दा माथि भएपछि मात्रै 20% जान्छ है।
हजुर सर।
त्यो 30 लाखभन्दा बढी माथिलाई मात्रै 30% जाने, नत्र अब त्यो उच्च दर हो, कर हो त्यो। अब कसैलाई त 39%सम्म तिर्नुपर्छ, अब त्यो धेरै कमाउनेहरूलाई 39% हुन्छ। तर के कुरा के छ भन्दा कर लगाइसकेपछि मान्छेले सुविधा खोज्छ देश राष्ट्रबाट। सुविधा पाउने कुरामा व्यक्तिको सम्पत्तिको सुरक्षा, व्यक्तिको जीवनको सुरक्षा, व्यवसाय गर्न पाउने वातावरण भएन भने कर तिर्न मान्छे त्यति रुचाउन्न।
हजुर सर।
त्यस कारणले गर्दा अब एउटा त्यो छ। अर्को मूल्य अभिवृद्धि करमा मूल्य अभिवृद्धि कर भ्याटमा चाहिँ साँच्चै नै राम्रो गर्छु भन्ने भने चाहिँ दुईटा दर बनाउनु पर्छ। हुन त यहाँ कतिपय अर्थशास्त्री मित्रहरू पनि होइन एकल दर भनेर एउटै दरको रटान लगाइराख्नुहुन्छ, तर चाहिँ नि यो विश्व आजभन्दा 50 वर्ष अगाडि जे थियो त्यसैमा हिँड्छु भन्नुपर्छ, हिँड्नुपर्छ भन्ने छैन।
हजुर सर।
अहिलेको सामाजिक सोच, अहिलेको चाहिँ नि चेतना, अहिलेको प्रविधि भन्नाले तपाईँले अब गरिबले चाहिँ धेरै तिर्नुपर्छ कतिपय ठाउँ मूल्य दरमा। कहिले कपडा लगाएर हिँड्ने, कपडा धुलोमा काम गर्छ, कपडा लगाउने गरिबले धुलोमा कपडा काम गर्दा त उसलाई सरसफाइ खर्च बढी लाग्छ, सोडा साबुन बढी खर्च गर्नु पर्यो। अब त्यस कारणले गर्दा एउटा त्यो छ। त्यस कारणले पनि मूल्य वृद्धि करमा दुईटा, एउटा तल्लो दर एउटा माथिल्लो दर। हुन त अहिले पनि दुईटा दर छ भन्ने पनि कुरा होला, एउटा जिरो दर छ, एउटा चाहिँ नि स्ट्यान्डर्ड रेट छ। तर त्यो होइन, तिनवटा दर त्यो भयो भने त तिनवटा दर हुन्छ। जिरो दरलाई दर मानिँदैन, त्यो विशेष निकासी योग्य वस्तु आदिलाई छुट दिएको हो त्यो। अब दुईटा दर लगाउनु पर्ने हुन्छ। दुईटा दर लगायो भने एउटा सामाजिक न्याय पनि हुन्छ र मान्छेमा कर तिर्ने, कर लिने प्रवृत्ति पनि बढ्छ र राजस्व पनि धेरै आउँछ। अहिलेको चाहिँ नै मूल्यवृद्धि करको दर 13% है, कमसेकम 17% बनाइदिनुपर्छ। तर त्यो करमा भएको त्यसमा थ्रेसहोल्ड हटाइदिएर तल्लो दरलाई चाहिँ 7 देखि 8 को पर्सेन्टको नै राख्नुपर्छ। अब एकरो रटान गरेर यो एकल दर चाहिन्छ, अहिले त्यो प्रशासन गर्न सकिँदैन, सम्हाल्न सकिँदैन, ती पुराना थोत्रा कुरा हुन्थ्यो। अहिलेको प्रविधिले त्यो के अरे के भन्छ हार्मोनाइज कोड राखेर गरेपछि त्यो कोडले निकालिहाल्छ कति रेट भनेर, त्यहाँ त्यसबाट भन्छ। त्यो त मोनिटरिङ गर्नु पऱ्यो नि, राज्यले सरकारले हेर्नु पनि पऱ्यो नि। त्यस कारणले गर्दा अहिले प्रशासन गर्न गाह्रो हुन्छ भन्ने नाममा सधैँ एउटै दर राख्नु हुँदैन। भारतमा पनि दुईवटा दर छ अहिले, 18 र 5। तल्लो दर 5 छ, माथिल्लो दर 18% छ। जीएसटी भनेको भ्याट उन्नति ग्रुप हो त्यो।
हजुर सर।
अब त्यसरी छ। अर्को कर्पोरेट इन्कम ट्याक्समा पनि तपाईँले चाहिँ नि अलिकति उद्योगको प्रकृति हेरेर असाध्यै राम्रो उत्पादनमूलक उद्योग, देशको कच्चा पदार्थमा आधारित उद्योग, देशको श्रममा आधारित उद्योग, सिपमा आधारित उद्योगहरूलाई एउटा दर दिनु पऱ्यो क्या। अब यो अनि अर्को कुरा त्यसले गर्दा वैदेशिक लगानी भित्र्याउन पनि सजिलो हुन्छ। विदेशमा अरूले कर्पोरेट ट्याक्सको रेट 21% गराइसके, 20% 21%।
ग्लोबली हेर्ने भने मिनिमम ट्याक्स रेट चाहिँ नि ऊ चाहिँ नि कर्पोरेट ट्याक्स रेट 15% छ, हामी कहाँ चाहिँ नि धेरै भयो, त्यसले पनि त्यसलाई पनि पुनरावलोकन गर्नुपर्छ। अब कस्टममा पनि त्यो कच्चा पदार्थमा लाग्ने दर र फिनिस गुड्समा लाग्ने दर एउटै हुँदैन। कच्चा पदार्थमा लाग्ने दर कम हुनुपर्छ, फिनिस गुड्समा बढी हुनुपर्छ।
हजुर सर।
अब त्यो ढङ्गले नभए हुनाले कर छल्ने गर्ने हुन्छ। करका दरहरू कम गरिदियो भने कर छल्ने कामहरू कम हुन्छ, करमा सहभागिता बढ्छ, मान्छेले डिक्लेयर गर्छ। र घर जग्गा रजिस्ट्रेसनकै कुरा गर्ने त्यसमा पनि केही घटाइदिए हुन्छ। तह प्रदेशले स्थानीय तहले घरबहाल कर त्यसमा पनि घटाए हुन्छ। घरबहाल कर 5देखि 5% जति गयो भने अहिले भन्दा डबल उठ्छ घरबहाल। धेरै दर राख्यो भने मान्छे कर तिर्दैन, कर तिर्दा वित्तीय फाइदा बढी हुन्छ, हिसाब गर्छ।
हजुर सर।
अब थोरै पर्सेन्ट भयो भने थोरै दिने त अनि तिरिहाल्यो, अनि सरकारको दण्ड जरिमानामा परिँदैन, शान्तिसित हिँड्न पनि पाइन्छ, एउटा गौरव पनि हुन्छ भनेर तिर्छ मान्छेले। त्यस कारणले करमा त व्यापक सुधार गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने, त्यसको आधारमा, दरमा, प्रशासनमा सबैमा गर्नुपर्ने अवस्था।